Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ओके, आज यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएका हाम्रा प्यारा प्यारा दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम विशेष छ। विशेष यस अर्थमा छ कि हामीले पछिल्लो साता धेरै भयावह दृश्य देखेका छौँ। हाम्रो देशमा अर्को एउटा सडक क्रान्ति हामीले आफ्नो आँखाले देखेका छौँ। त्यस कारणले गर्दा त्यो दुःखबाट बाहिर निस्किनको लागि र त्यो आन्दोलनमा जो जसले सहभागिता जनाउनु भयो र शहादत प्राप्त गर्नुभयो, सर्वप्रथम त उहाँहरूको आत्माको चिर शान्तिको कामना हाम्रो टिमको तर्फबाट गर्न चाहन्छौँ। यति भन्दै हाम्रो पर्फर्मर साथीहरूको चाहिँ मेकअप बाँकी नै छ, उहाँहरूलाई चाहिँ ब्याक स्टेजमा गइदिएर तयारी गर्नुहुन अनुरोध गर्दछु। Thank you very much. हुन त यो कार्यक्रम हाँस्ने र हँसाउने हो। यो हाँस्ने हँसाउने मनस्थितिमा हामी छैनौँ। हामीलाई धेरै कुराहरू भन्नु छ, धेरै गुनासाहरू पोख्नु छ, धेरै खबरदारीहरू गर्नु छ। त्यस कारणले आजको विषयवस्तुमा पनि हामी बढीभन्दा बढी मात्रामा खबरदारीमा र आफ्ना कुराहरू अभिव्यक्त गर्न, पछिल्ला घटनाक्रमहरूलाई लिएर हाम्रो धारणा अथवा पुरै देशको धारणा के छ त्यो अभिव्यक्त गर्न चाहन्छौँ। धेरै ठाउँमा यहाँहरूलाई सोचमग्न बनाउने प्रयास हुनेछ आज हाम्रो। विशेष गरी हँसाउन भन्दा पनि आज हामी सोच्न र मनन गर्न यहाँहरूलाई प्रेरित गर्नेछौँ र उपस्थित सम्पूर्ण दर्शकलाई पुनः एकपटक धेरै धेरै धन्यवाद। कार्यक्रमको सुरुवातमा हाम्रो कार्यक्रमकी अध्यक्षज्यू श्री दिपाश्री निरौलालाई स्वागत गरौँ। दिपा दिदी, पछिल्लो जुन सिचुएसन घट्यो नि, त्यो घटिसकेपछि चाहिँ के भयो भने काफी धेरै दोषारोपणको कुराहरू भयो क्या। यो आन्दोलन गर्ने नयाँ पुस्तालाई दोष दिने पुरानो पुस्ता भयो, अनि त्यसपछि पुरानो पुस्तालाई दोष दिँदै यो आन्दोलन अझै पुगेको छैन, अझै हामीले चाहिँ जोरदार आवाज उठाउनुपर्छ भन्ने चाहिँ जेनजी पुस्ता अर्थात् नयाँ पुस्ता अथवा सिस्टमसँग दुःख रहेका पुस्ताहरू भए। अनि यो 2 दिनको आन्दोलनपछि चाहिँ केही मान्छेहरू थिए क्या, जसले चाहिँ आफ्नो काम गरिरहेका थिए। द्वन्द्व त सिद्धियो, तर द्वन्द्व व्यवस्थापन भनेको त्यसको पुनर्स्थापना सबभन्दा महत्त्वपूर्ण हुन्छ नि त। यो पुनर्स्थापनातिर लाग्ने चाहिँ केही हिडन मान्छेहरू थिए। अब ती हिडन मान्छे देशैभरिको हामीले देख्छौँ, हामीले चिन्छौँ, अथवा हामीले एभिडेन्ट गर्न पाउँछौँ भन्ने त छैन। हामीले देख्ने भनेको आफ्नो आँखाका दृश्यमा कति मान्छेहरू छन् त्यसबाट देखिने हो नि त। यो बिचमा चाहिँ हाम्रो थ्री प्रोडक्सन अथवा कमेडी नाइट विथ च्याम्पियन छायाङ्कन हुने यो स्टुडियो रहेको कागेश्वरी मनोहराले गरेको काम चाहिँ हामीलाई अत्यन्त उदाहरणीय लाग्यो। हामी पनि छक्क पऱ्यौँ क्या उहाँहरूले गरेको काम, किनभने उहाँहरू जेनजीलाई विरोध गर्न पनि लागिरहनु भएको थिएन, आफ्ना नेताहरूलाई गाली गरेर तिमीहरूले गर्दा दुःख पाइयो भन्न पनि लागिरहनु भएको थिएन। उहाँहरू के थियो भनेदेखि 23-24को घटना सिद्धिने बित्तिकै 25-26देखि उहाँहरू चाहिँ पुनर्निर्माणमा खटिनु भएको थियो। यहाँका सबै चौकीहरू ध्वस्त भएका थिए, यहाँका वडा कार्यालयहरू अधिकांश ध्वस्त भएका थिए। तर उहाँहरूले यति छिटो बनाउनु भयो कि 3 दिनभित्रमा अधिकांश वडा कार्यालयहरू सुचारू भए, अधिकांश प्रहरी बिटहरू बनेर काम गर्न थाले। अनि यो पुलिस स्टेसन जलाउँदाखेरि चाहिँ सवारी साधन पनि जलाइएको थियो। त्यो देखिसकेपछि कागेश्वरी मनोहरा नगरपालिकाले नेपाल प्रहरीलाई चाहिँ एउटा 4 पाङ्ग्रे गाडी र दुईटा 2 पाङ्ग्रे गाडी दिएर यो राति हुने गस्ती गर्नको लागि सहज बनाइदिनु भएको छ। आज हामीले उहाँहरूलाई नै बोलाएका छौँ, किन भन्दाखेरि चाहिँ आज हामीले देखेको मान्छे तपाईँहरूलाई चिनाउन खोज्दैछौँ, पुरै नेपालीलाई चिनाउन खोज्दैछौँ। तपाईँहरूले पनि धेरै मान्छे देख्नुभयो होला क्या, जो चाहिँ यो पूर्वाग्रह आग्रह पूर्वाग्रह सबैभन्दा माथि उठेर बनाउने काममा जुट्नु भयो होला क्या। जे भयो भइहाल्यो, बनाउनुपर्छ, हामीले नै गर्नुपर्छ भन्ने मान्छे तपाईँहरूभित्र पनि छन् भने तपाईँहरूले पनि तिनीहरूलाई परिचय दिँदै जानुहोला सामाजिक सञ्जालबाट, किनभने यो बेला हो गर्नेलाई अगाडि लिएर आएर यो मान्छे चाहिँ काम गर्ने मान्छे हो भनेर चिनाउने। सो म स्वागत गर्न जाँदैछु कागेश्वरी मनोहराका मेयर हुनुहुन्छ उपेन्द्र कार्की सर, हामीलाई जोइन गर्न आउनु भएको छ। त्यसै गरी हाम्रो यो स्टुडियो भएको वडाको वडाध्यक्ष हुनुहुन्छ प्रकाश फुयाल सर, उहाँलाई पनि स्वागत गरौँ। हामीले नेपाल प्रहरी, यो मूलपानी एरियाको नेपाल प्रहरीलाई पनि रिक्वेस्ट गरेका थियौँ, तर यो मूलपानी चौर नजिकैको चौकी भत्किएको कारणले गर्दाखेरि त्यसको व्यवस्थापनमा अत्यन्त हामी बिजी छौँ, हामी उपस्थित हुन सक्दैनौँ होला पनि भन्नुभयो। अनि अर्को त यो अवस्थामा उहाँहरू अगाडि आउन पनि हिचकिचाइरहनु भएको छ। त्यस कारणले म यही कार्यक्रमबाट के आग्रह गर्न चाहन्छु भने घटनाहरू घटिरहन्छन् क्या, तर जिन्दगीको गाडी चलिरहनुपर्छ। नेपाल प्रहरी हामीलाई हिजो पनि चाहिन्थ्यो, आज पनि चाहिन्छ र भोलि पनि चाहिरहनेछ। आफ्नो मनोबल उच्च राखेर आफ्नो कर्मथलोमा फर्किनु होला, यही आग्रह गर्न चाहन्छु। अघि मैले भनिहालेँ, हामी आज हँसाउने भन्दा पनि तपाईँहरूलाई धेरै कुराहरू बुझाउने कोसिस गर्नेछौँ र यहाँ भएका दर्शक र टिभीमा हेरिरहनुभएका दर्शकहरूले पनि त्यसलाई बुझ्नुहुनेछ होला। यसै गरी सोच्नुभयो होला नि त, आज पाहुनाहरू त आउनु भएको छैन, मैले मेयर साहब र वडाध्यक्ष साहबलाई बोलाएको छु। पाहुनाहरू चाहिँ आजको को हो त भन्दा अस्ति आन्दोलन गर्न जानुभएका र व्यवस्थासँग चित्त नबुझाएर सडकमा उत्रिनुभएका बहादुर युवा तपाईँहरू सबै आजको गेस्ट हो। त्यसै गरी हाम्रो यो कार्यक्रम यस्तो विषम परिस्थितिमा गर्दा पनि अडियन्समा लगभग 80% अडियन्स भरिरहनु भएको छ। तपाईँहरू पनि आजको पाहुना हो, एकचोटि आफ्नै लागि ताली बजाइदिनुहोस्। दिपा दिदीलाई यो विषम परिस्थितिपछि तपाईँ फेरि अमेरिकाको टुर गर्दै हुनुहुन्छ, त्यसको भव्य सफलताको कामना गर्न चाहन्छु। धेरै राम्रोसँग हँसाएर आउनुहोला।
विशालजी, आज मैले यहाँ भन्नै पर्ने हुन्छ, यसपालि चाहिँ हाम्रो अस्ति दसैँभन्दा अगाडि जुन किसिमको एनाउन्स भएको थियो त्यो छक्का पन्जा टुर लिएर जाँदै थियौँ, तर यसपालिको यो टुर भनेको चाहिँ हामी उठ्नेछौँ, देश बनाउनेछौँ, युवालाई जागृत गर्नेछौँ भन्ने खालको नारा लिएर चाहिँ यसपालिको युएस टुर हुँदैछ। किनभने सबै मान्छेमा अब के हुन्छ, अब के हुन्छ, देश त ध्वस्त भयो, अब हामी यहाँ नेपालको नागरिक रहँदैनौँ होला भनेर मान्छेहरूले जुन किसिमको आङ्कलन गरिरहेछन्, त्यो एउटा मनोबल उच्च राख्न, एउटा सद्भाव बढाउन चाहिँ हाम्रो टुर यसपालि युएस जाँदैछ।
अवश्य पनि धेरै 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 धन्यवाद। आज मेयर साहब र वडाध्यक्ष साहबसँग अहिले एकछिनपछि धेरै कुरा गर्न पाइँदैन, किनभने हाम्रा साथीहरूले कुरा राख्नुहुन्छ। म मेयर साहबबाट सुरु गर्न चाहेँ। यो हुन त तपाईँहरू विभिन्न राजनीतिक दलबाट जितेर आउनुभयो होइन, अहिले हामीले के देखिरहेछौँ भने राजनीतिक दलका कार्यकर्ताहरू अथवा नेताहरू चाहिँ भयङ्कर जेनजीलाई गाली गर्न बिजी भइरहनु भएको थियो। तपाईँहरूले चाहिँ 4 दिनमा कागेश्वरी टक्क सफा बनाएर सक्नुभएछ है, यो कताबाट आयो यो सोच चाहिँ तपाईँहरूलाई?
घटना त भयो, देश त हाम्रो हो, बल्दाखेरि पनि देश हाम्रो, बन्दाखेरि पनि देश हाम्रो, आगो बले निभाउने जिम्मेवारी पनि हाम्रो, कतै हामीले चाहिँ उज्यालो अँध्यारो भयो भने त्यसलाई उज्यालो बनाउने जिम्मेवारी पनि हाम्रो। युवा पनि त्यही उद्देश्यका साथ हिजो सडकमा आएका थिए। सुरक्षाकर्मीले पनि यही देशलाई बचाउँछु, यो देशको सम्पत्ति बचाउँछु भनेर अगाडि बढेका थिए। हामी राजनीतिक कर्मीहरू जो जहाँ ठाउँ उहाँ हामी सबैले पनि यो देशलाई बनाउनैको लागि भनेर आफ्नो ठाउँबाट अगाडि बढिरहेका थियौँ। काम गर्दा कमी कमजोरीहरू पनि भएका छन् शासन सत्ता चलाउँदा, तर यो अवस्थालाई अब हेरिरहन सक्ने अवस्था थिएन। जनतालाई सेवा सुविधा पुनः चाहिएको थियो। जनताहरू निराशामा बदलिएर यो मुलुकमा अब ठुलै केही हुने, हामी अहिले यहाँ कुरा उठिसक्यो, हाम्रो चाहिँ देशै रहने हो कि होइन कि भन्ने जस्तो एउटा चासो र चिन्ता बढिरहेको बेला हामीले एउटा उत्साह भर्न खोज्यौँ। हामीले आह्वान गऱ्यौँ आम नागरिकहरूलाई, नगरवासीहरूलाई, आउनुहोस्, यो जलिरहेको संरचनाहरूलाई फेरि निभाउँ, यो भत्किएको संरचनालाई फेरि बनाउँ, यो मान्छेका मनहरू जो चाहिँ अहिले कुडिएका छन्, चिमोटिएका छन्, त्यसलाई फेरि एकचोटि सान्त्वना दिने प्रयास गरौँ भनेर आह्वान गर्दा यो नगरपालिकाभित्र 3वटा प्रहरी चौकी चाहिँ पूर्ण रूपमा ध्वस्त भएका थिए, 2वटा वडा कार्यालय पूर्ण रूपमा ध्वस्त भएका थिए, 3वटा वडा कार्यालय आंशिक रूपमा क्षति पुगेको थियो, नगरपालिकामा आंशिक रूपमा क्षति पुगेका थियो, व्यक्तिगत सम्पत्ति 5-6 जनाको घरमा चाहिँ तोडफोड भएको थियो। म मेरै घरमा पनि तोडफोड, लुटपाट र आगजनी भयो। तर यो सबै चिजहरूबाट अब फेरि राज्यलाई अगाडि बढाउने हाम्रो जिम्मेवारीलाई पुरा गर्न जुन हामीले आह्वान गऱ्यौँ, म धन्यवाद दिन चाहन्छु सम्पूर्ण ती राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने युवादेखि प्रौढसम्म सबै पुस्ताहरू, उहाँहरू सबै स्थानीयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सकारात्मक ढङ्गले यो मुलुक बनाउने कुरामा योगदान गर्नुपर्छ। खरानीबाट उठेर फेरि हामीले यो मुलुकलाई निर्माणको बाटोमा लिएर जान सबैले योगदान गरौँ। त्यसमा केही न केही प्रयास कागेश्वरले गरिरहेको छ, कमेडी च्याम्पियनले त्यसलाई सम्झ्यो, त्यसका लागि मुरीमुरी धन्यवाद।
वेल, प्रकाश दाईसँग फेरि एकछिनपछि ब्रेकमा हामी कुराकानी गर्ने नै छौँ। अहिले भने कार्यक्रममा अगाडि बढौँ। हाम्रो पर्फर्मेन्सेसहरू लिएर आउँदै हुनुहुन्छ हाम्रो कलाकारहरू। म पनि आज अगाडि गएर बस्नेछु। एकपटक तालीले हाम्रो पर्फर्मरलाई स्वागत गरौँ प्लिज। वेल, यो हो कार्यक्रम Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsor by Current 2 in 1 Chatpat noodles, internet partner हो हाम्रो Dish Home, pipes and fitting partner रहेको छ डल्फिन, स्किन केयर पार्टनर हो जोय पपयासन, plumbing partner Marble, supported by Yeti Carpet, supported by Sunburn, supported by Malko। अनि तपाईँहरूले यो कार्यक्रमको टिकट काट्नको लागि चाहिँ माइपे एप डाउनलोड गर्नुपर्ने हुन्छ।
देशमा व्याप्त भ्रष्टाचार विरुद्धको जेएनजी आन्दोलन पश्चात यति बेला नयाँ सरकार निर्माणको अवस्थामा छ। जङ्गी अड्डा बाहिर आम जनता कौतूहलतापूर्वक यो घटनाक्रमलाई हेरिरहेका छन्। युवाहरूले बालेन प्रधानमन्त्री हुनुपर्छ भने तापनि बालेनले बाल नदिएपछि निराश भएका छन्। तत्पश्चात प्रधानमन्त्रीको कुर्सीका लागि धेरैको नामहरू आइरहेका छन्। अब हेरौँ यो सङ्कटको घडीमा देशको प्रधानमन्त्री को बन्ला त?
भनेपछि जेनजीले आफ्नै लिडर नि चिनेनन् मुलाई। म हुँ जेनजीका लिडर, अब देशको प्रधानमन्त्री म बन्ने हो। मसँग पारदर्शी भिजन छ। अब म प्रधानमन्त्री हुन्छु, संसद विघटन अर्छु, संसद विघटन अरेसी यही दसैँमा चुनाव अर्छु।
ए दसैँमै?
अनि कसरी हुन्न पारदर्शिता म हेर्छु। मासुले अगाएका नेपालीलाई कसरी मासु भातमा भोट बिकाउँदा रहेछन् हामी हेरौँ न।
ओहो,
त्यतिले नि भएन भने म प्रधानमन्त्री भएपछि यो राष्ट्रलाई भेज राष्ट्र बनाउँछु। अनि हेरौँ न मासु भातमा कसरी भोट बिकाउँदा रहेछन्। हामी जेनजीको आन्दोलन विशुद्ध भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। मान्छेहरूले के भने, ए जब मोबाइलबाट एक्सको फोटो फाल्न नसक्नेले सत्ता फाल्न सक्छ भने। एक्सको फोटो जेनजीले मोबाइलबाट फाल्न सक्छ, स्ट्याटसै क्रसको आसी फाल्न सक्छ। मान्छेहरूले जेनजीलाई आरोप लाए, ए जेनजीले सिंहदरबार जलायो भने। लुकेर चुरोट सल्काउनेले छाती खोलेर सिंहदरबार जलाउन सक्छ? म त छाती छोपेर भन्छु, सिंहदरबार जलाउनेहरू झोलेहरू नै हुन्।
छाती खोलेरै भन्न भाइ। अनि
तपाईँ नबोल्नु, तपाईँ झोले हो क्या हो? आज जेनजी बोल्छ यहाँ, कोही बोल्दैन। जेनजीहरू भनेको 24 घन्टा सुत्ने मान्छे हुन् भन्थे, 24 घन्टा सत्ता फालेर देखाने जेनजीले। जेनजीको लिडर हुन् म, त्यही भएर प्रधानमन्त्री मै हुनुपर्छ यहाँ। प्रधानमन्त्री म बाहेक कोही बन्न सक्दैन यहाँ।
त्यस्ता नाथे झ्याप पात्रालाई प्रधानमन्त्री बनाउँछ।
ल
गुइखे, ओइ गुइखे, जागर न सागर, खाने बेलामा आगर, खाने बेलामा यत्रो आगर, थोक्क थोक्ने।
थुक्क थुक्ने, स्ट्याटसमा भुक्ने, छि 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 थुक्क।
ओहो।
मेयर साहब, तपाईँ प्रधानमन्त्री बन्ने?
कुरै छैन, कुरै छैन। यो देशको सच्चा देशभक्त छोरो भएको कारणले म प्रधानमन्त्री नबनेन त झोले बन्छ।
के भन्यौ रे भर्खरै?
झोले।
मेरो नाम छैन, इज्जत गर्नु पर्दैन। नेपालीमा झोले भन्ने हो, अङ्ग्रेजीमा जेन्जी भन्न सकिन्न।
झोले झोले झो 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 झोले। तेरो नेता भाग्दाखेरि त कहाँ खाइस कहाँ गई, त झोले भन् त कसरी जेएनजी भई।
भलाई म झोले हुम्ला, तर म 25 वर्षको हुँ, म जेन्जी हुँ।
ए त्यसरी पो।
त्यही माथि म सुध्रिसकेँ। हजुर नेताज्यू नमस्कार, पाउलाएँ हजुर।
सुध्रे सुध्रे।
थोक्क।
क्यारे क्यारे हजुरको घर जल्यो रे, लो बर्बाद भइगयो नि त नेताज्यू, बर्बाद भयो। मेरो त्यहाँ भेप थियो, धुवै धुवा भयो होला है। नेताज्यू फोन काट्नुहोस् त, अर्को फोन आयो। हजुर नेताज्यू नमस्कार, पाउलाएँ हजुर।
छि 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 छि।
क्यारे क्यारे रोडमा बाइक छ, घर लिएर जा रे, अनि तपाईँ कहाँ हुनुहुन्छ त? क्यारे क्यारे खोला खोलै हेलमेट लाएर भाग्दैछु रे। मैले तपाईँलाई उही बेला पुल बनाऊँ, पुलबाट भाग्न सजिलो भनेर भने होइन, बनायो पुल।
सही सही।
लो बाई बाई।
त्यस्तो छ त्यो भनेको भान्जा। के भनेदेखि उनीहरूलाई थाहा थियो पुल नबनाउनुको खास कारण, जनताले लखाट्यो भनेदेखि हामीलाई भगाउन हेलिकप्टर आउँछ भन्ने थाहा थियो उनीहरूलाई पहिल्यै।
हेलिकप्टरमा भाएर त आपत आइलाग्यो नि मलाई। म हतार हतारमा भाग्दाखेरि चार्जर छुट्याएछ नि, टाइप सी चार्जर लिएर शिवपुरी आइज त कान्छा भन्दै थिएँ। होइन तपाईँलाई चाहिँ मोबाइल किन चाहियो भनेको, देशको हालत कस्तो भइरहेछ, यो त सामाजिक सञ्जाल त चाहिने चिज रहेछ कान्छा रे। त्यही भएर म त भन्छु निर्णय लिनुभन्दा अगाडि भविष्यसम्म सोचेर लिने गर्नुपर्छ, नत्र दुःख पाइन्छ।
सही।
त्यस्ता नाथे शिवपुरी गएको होइन तिनीहरू, दुबई गएको।
दुवै होइन मेयर साहब, तिनै।
तिनैजना गएको भए एकजनाले कसरी पिटाइ खान्थ्यो त्यसरी? एकजनाले त खायो खायो, त्यहाँनिर बिचरा बुढीले पनि पिटाइ खाएछ। यो संसारमा अरू को कसले पिटाइ खायो भनेर बिचरा मोबाइल हेर्नु पर्यो भनेर हेरेको, मोबाइलको फेसलकै खोलेन छ। त्यही भएर म चाहिँ के भन्छु भनेदेखि यो देशमा जे नहुनुपर्ने थियो भयो, जे भयो तर राम्रैको लागि हुनको लागि भयो। ठुलै घाटा भयो, ठुलै फाइदा पनि भयो। त्यस कारणले अब हामी यो देशलाई हामीले सबैजना मिलेर पुनर्निर्माण गर्नुपर्छ।
सही।
पुनर्निर्माण गर्नको लागि सबैजनाले स्वार्थ त्याग्नुपर्छ। त्यही भएर प्रधानमन्त्री चाहिँ म हुनुपर्छ।
मेयर साहब, यो त तपाईँले ल्याएको पानीभन्दा पनि सङ्लो स्वार्थ देखियो नि त यहाँ त।
सही सही।
मैले स्वार्थ छोडेको छैन। जनताले अस्ति नै राजा बनाउने, राजा ल्याउने, राजा ल्याउने भनौँ, राजा ल्याउने भए मलाई राजा बनाउनु भनेर मैले राजाको दाबी गरेको मान्छे हो। अहिले आएर प्रधानमन्त्रीमा झरे कि झरेन?
कि मेयर साहब हाम्रो देशमा फेरि राजा ल्याउने हो?
त्यस्ता नचाहिने कुरा नाथे पाङदुरे कुरा गरेर हुन्छ? लोकतन्त्रको विकल्प भनेको उत्तम लोकतन्त्र मात्रै हो। त्यस कारणले स्वतन्त्रता भनेको चाहिँ अहिलेको समयमा हामीले बोल्न पाइरहेका छौँ, लेख्न पाइरहेका छौँ, भन्न पाइरहेका छौँ। यस्तो राजतन्त्रमा हुन्छ? अहिले भनेको स्वतन्त्रता छ, त्यो बेलामा स्वतन्त्र हुँदैन।
थ्याट मेयर साहब, राजतन्त्रमा कम त स्वतन्त्रता थियो।
के थियो?
एउटी ल्याए नि पाइनी, दुईटी ल्याए नि पाइनी, जसकी ल्याए नि पाइनी, कम त स्वतन्त्र थियो। हाम्री कान्छी हजुरआमा लिन माइली र जेठी हजुरआमा त जन्ती नै जानुभएको, कम स्वतन्त्रता थियो।
ए त्यस्ता नाथे स्वतन्त्रता भन्दाखेरि अहिलेको हाम्रो स्वतन्त्रता राम्रो छ, देखेनौ? कैदी बन्दी राख्ने कारागार पनि स्वतन्त्र भएको छ।
अनि यो कैदी बन्दी राख्ने कारागार स्वतन्त्र हुनु राम्रो कुरो हो त?
हो, त्यही नराम्रो भएको कारणले त प्रधानमन्त्री मलाई बनाउनु पर्छ भनेको। म भनेको यो देशको माटो बुझेको मान्छे हो। म माटोलाई धेरै प्रेम गर्छु, माटोलाई यति धेरै प्रेम गर्छ कि यो बहुविवाहको मुद्दा नलाग्ने भए म माटोसँग बिहे गर्थेँ। मलाई माटोको सुगन्ध धेरै मनपर्छ। म बिहे पार्टीमा जाँदा पनि माटो दलेर जान्छु, यही हो मेरो मेकअप। किनभने माटोमा सुगन्ध धेरै छ, माटोलाई माया गर्नुपर्छ। यो माटो यति उर्वर छ, यति धेरै उर्वर छ, सबैले माटो छुनुपर्छ भनेर मैले भनेको। यो माटोमा जे रोप्यो त्यही उम्रिन्छ।
मेयर सर, तपाईँलाई एउटा कुरा भन्न मन लाग्यो मलाई। यत्रा आन्दोलन भए, कतिका हात खुट्टा छैनन्, तिनीहरूको हात खुट्टा रोपिएको छ माटोमा उम्रिया छ। कति शहीद भए तिनीहरूको रगत रोपिया छ यो माटोमा उम्रिया छ। त्यो किन नउम्रिएको मेयर साहब?
यो देशको माटोमा रोपेको रगतै त नउम्रेला, तर शहीदले रोपेको सपना चाहिँ जरुर उम्रिन्छ र उमारिनुपर्छ। त्यही भएर म भन्छु यो शहीदको सपना पुरा गर्नको लागि मलाई प्रधानमन्त्री बनाउनु।
मेयर साहब,
हजुर,
तपाईँले प्रधानमन्त्री हुनुभयो भने यो जनताले के फरक पाउँछन् लो भन्नुहोस्।
कुरै छैन, धेरै डिफ्रेन्ट पाउँछ, धेरै फरक पाउँछ। पहिला प्रधानमन्त्री बनाउनुहोस् न मलाई। म यदि प्रधानमन्त्री भयो भनेदेखि जनतालाई आन्दोलनमा आउँदाखेरि निधारमा ताकी ताकी गोली हान्ने आदेश चाहिँ दिन्न। यो देशको माटोको कसम खाएर भन्छु म।
भनेपछि तपाईँको कार्यकालमा पनि आन्दोलन हुन्छ? यही थियो जेनजीहरूको उद्देश्य, यही थियो शहीदहरूको सपना, यही उमार्नुहुन्छ तपाईँ। अब तपाईँ मात्रै होइन, यो देशमा जोसुकै प्रधानमन्त्री होस्, जोसुकै प्रधानमन्त्री आओस्, अब जेनजी मात्रै छैन, अब जेनेरेसन अल्फा आउँछ, जेनेरेसन बेटा आउँछ। तपाईँ प्रधानमन्त्री हुनुभयो भने देश टुक्रिएको छ, ल्याउन सक्नुहुन्छ? लिपुलेक कालापानी फिर्ता ल्याउन सक्नुहुन्छ?
ए यस्ता नाथे धरानमा मैले सुर्दु खोला र कोका खोलाबाट पाइप तानेर पानी ल्याउन सक्छु भनेदेखि त्यो काला पानी तानेर म ल्याउन सक्दिनँ?
के आवा
प्रधानमन्त्री बनायो भनेदेखि म काला पानी सरर तानेर म काठमाडौँसम्म ल्याइदिन सक्छु।
ओहो
महानगरले कहाँ पार्किङ गर्न सक्छ? पार्किङ गरेर देखाओस्, हिम्मत छ?
ला
हिम्मत छ? त्यस्ता नाथे उतियाराले सक्दैन, सक्दै सक्दैन, सक्दैन।
अब तपाईँ फर्किनुपर्छ मेयर साहब।
प्रधानमन्त्री नबनेसम्म त म फर्किँदै फर्किँदैन। प्रधानमन्त्री मलाई बनाउनु पर्छ, त्यति हो मेरो कुरा।
आन्दोलन भयो, राजीनामा दिनुभयो, तपाईँ यसकै लागि थियो त?
यसमा गम्भीर षड्यन्त्र छ, यो विदेशी षड्यन्त्र हो भनेर मैले बारम्बार भनिरहेको छु, स्ट्याटस मार्फत पनि जानकारी गराएको छु तपाईँहरूलाई। यो के भनेदेखि आन्दोलन भयो, आन्दोलन भएपछि प्रधानमन्त्रीले राजीनामा दियो, त्यति बेलासम्म आग लागि भएको थिएन, आगो बलेको थिएन, केही पनि जलेको थिएन। जब म प्रधानमन्त्री हुन्छु भन्यो, यो महानगरको मेयरको मन जल्यो।
यहाँ जलेको त्यति हो? यहाँ धेरै कुरा जलेको छ, इतिहास जलेको छ, भ्रष्टाचारीहरूको फाइल भएको अदालत जलेको छ, पुलिस चौकीभित्र पुलिस जलेको छ, बिचराले 100मा फोन हानेर सहयोग माग्न नि पाएन। यही देशमा बस्ने वातावरण सिर्जना होस् भनेर आवाज उठाउनेहरू अहिले संसारमै छैनन्।
सही सही।
देशलाई गन्तव्यसम्म पुर्याउन हिँडेका पाइलाहरूका जुत्ताहरू सडकमा अलपत्र छन्। अब यस्तो नहोस्, अब आउने पास पुस्ताले ठुलो भएर के भन्छस् भन्दा शहीद भन्नु नपरोस्।
ओहो।
नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री सुशीला कार्की नियुक्त भएकी छन्।
युवा पुस्ताले गरेको आन्दोलनको बलमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। यसैगरी जेनजीहरूको माग अनुसार मन्त्रीमण्डलमा ओमप्रकाश अग्रवाल गृह, कुलमान घिसिङ ऊर्जा, रामेश्वर खनाल अर्थको लागि सिफारिस पाएका छन्। प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते चुनाव लड्ने निर्णय गरेकी छन्।
हजुर मामा,
भान्जा,
हजुर मामा,
यो देशले एउटा सच्चा सपुत प्रधानमन्त्री गुमायो भान्जा।
गुमायो गुमायो मामा गुमायो। हरेस नखानुस् मामा, हरेस नखानुस्। फागुन 21 गते चुनाव हुँदैछ त। तपाईँ मात्रै होइन, जोसुकै जोसुकै फागुन 21 गते म देशलाई माया गर्छु, म देश बनाउन चाहन्छु भन्ने मान्छेहरूलाई हामी सम्पूर्ण नेपालीले साथ दिनेछौँ।
भान्जा,
जानुस्, 21 को तयारी गर्नुहोस्, जानुस् जानुस् मामा जानुस्
म जान्छु, म जान्छु। हिम्मत हारेको छैन मैले पनि। मैले मान्छेको खुट्टा तान्न सिकाइनँ, पाइप तान्न सिकाएँ, ढुङ्गा हान्न सिकाइनँ, ढुङ्गा बोक्न सिकाएँ। त्यसकारण म फागुन 21 गते सबै नेपालीको मन जोड्ने गरी प्रधानमन्त्री भएर आउनेछु। त्यो बेलामा म 5 वर्षको कार्यकाल खाने गरी आउँछु।
जानुस् जानुस् जानुस्।
कुर्सी पनि
हजुर मामा, फागुन 21 गते आउनुहोस्, जोसुकै आउनुहोस्। यो शहीदले देखिएको सपना, नेपालले चाहेको देश अब हामी बनाउँछौँ। सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली छ मेरो। अब म कुनै पार्टीको झोले हुन्न, म कुनै व्यक्तिको झोले हुन्न, म अब देश, सिद्धान्त र इमान्दारिताको झोले हुने हो। म आजै यो टी सर्ट खोलेर म त्याग्न चाहन्छु। हजुर नेताज्यू, पाउला हजुर।
पाउ लागे।
के अरे हामी फेरि उठ्छौँ रे, मासु भात पाकिसके अरे, अब मासु भातमा बिकिन्न। क्यारे क्यारे केएफसी छ अरे, लु म आइहालेँ म आइहालेँ म आइहालेँ।
आज सेप्टेम्बर 8 अर्थात् भदौ 23 गते, अनि यो हो बमबहादुरको घर। एका बिहानै बमबहादुरको घरमा के भइरहेको छ त? आउनुहोस् हेरौँ।
हे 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 ला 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 ला, यो गाउँको बुढो म, यो गाउँको बुढो म, बमबहादुर मेरो नाउँ। मलाई भेट्न आउँदा फलफुल नलिएर आउनु, लिएर आउनु दाम। यो गाउँको बुढो म, बमबहादुर मेरो नाउँ। मलाई जाने कोही छैनन्, खाली छ है गाउँ। यो गाउँको ए बुढो म, ए बमबहादुर मेरो नाम। मलाई भेट्न आउँदा फलफुल नल्याउनु, लिएर आउनु है दाम।
दामे बुढो।
आइया अमरे बाबा, ल आजको पाहुना चाहिँ म है।
ए ल ल,
अब यो सोको भन्दा पनि संसारकै, अब कतिखेर प्ल्यात्त हुन्छ थाहा छैन।
थाहा छैन।
ल
ए बा, ओ बमबहादुर बा,
को
बा बमबहादुर बा, मेरो हजुरबा।
गदा, यो चाहिँ मेरो नाति, एकलौतो मेरो नाति।
ए
यो केटी जिस्काउन सक्दैन, मलाई जिस्काउँछ। उमेर त यसको केटी जिस्काउने हो नि, मलाई कपेर जिस्काएर बस्छ। के भयो?
म आज हतारमा छु क्या बा। म आज तपाईँसँग बसेर खाना खान भ्याउँदिनँ। मैले खानासाना सबै रेडी गरिदिएको छ, आफै पस्केर खानु है।
कहाँ जान आँटिस फेरि? त्यो नहुने काम नगर्न चाहिँ म त्यो कुकर चाहिँ खोल्दैन जाए, म त्यो के अरे त्यो बिर्को खोल्न सक्दिनँ।
भातै कसुडीमा पकाएको छ हौ बुढा।
मासु चाहिँ केमा पकाइस् त नि?
मासु त कुकरमै पकाएको छ।
मरिगएको छ नि झन् मासु चाहिँ फल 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 खाने मेरो बानी छ, त्यो खोल्दैन जान।
त्यही कुकरको बिर्को तिमीले खोल्न सक्दैनौ र त बेलुका मासु मलाई हुन्छ त अनि।
यो फेरि दिपा मासु भनेपछि प्रलय मर्छ क्या यो मांसाहारी। चिया खाँदैन झिँगा पर्यो भने चिया फालेर झिँगा खान्छ यो।
बा मजाक नगर्नु नि, यो मजाक गर्ने समय होइन क्या।
कस्तो मजा गर्ने समय यही हो। दसैँको बेला छ, जति धेरै मजा गरो त्यति धेरै बोनस पायो, जति मजाक त्यति बोनस
ए
लगाउनु पर्यो नि मरा।
दसैँको बेला छ भनेपछि बोनस।
हो त।
ल त्यसो भए 5000 पाउँ त।
ओ सुरु गर नि उसले नि 5000 रे।
माग्यो माग्यो।
यहाँ मान्छेलाई 50 रुपियाँ नभएर 10 दिन भयो एउटै खैनी खाएको,
छि
यो लगेर सुकाइदिए त
छि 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 छि
ए हजुर बा,
भोलि फेरि खानुपर्छ क्या, राख्दैन त्यसलाई, सुकाइदिए। गौडेल फेरि एकछिन खैनी खान पाएन भने सिक हुन्छ, आउँदैछ त्यो।
छि छि छि।
ल सुकाइदे, पानीमा हालेर सुकाइदिए, रस त चाहिन्छ फेरि अलिकति।
हजुर बा फालिदिने क्या यो।
हेत्तेरी भरि काम लाग्छ म र पैसा नभएको बेला।
ए बा कति लोभ गर्नुभएको क्या, कति लोभ गर्नुभएको। त्यत्रो वृद्ध भत्ता आउँछ त अनि वृद्ध भत्ता चाहिँ के गर्नुहुन्छ?
त्यही त के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
आउने बित्तिकै राति नै झ्याप हान्नुहुन्छ, के गर्नुहुन्छ?
आगा आगा के गर्नुहुन्छ?
के गर्नुहुन्छ वृद्ध भत्ता?
के गर्नुहुन्छ?
के गर्नुहुन्छ वृद्ध भत्ता?
सही सही, के गर्नुहुन्छ?
राति एक रात मेरो घरमा पैसा बस्न पाउँदैन, राति राति मुस डोरे मुसो आएर के गर्नुहुन्छ पैसा?
बा बा मेरो बा बा यत्रो मान्छेको अगाडि बेइज्जत गर्नुपर्छ त बा। पछि मेरो वृद्ध भत्ता आएपछि फिर्ता गरिदिइहाल्छु नि तिमीलाई।
अनि तेरो वृद्ध भत्ता आउन्जेल म बाँच्छु त गदा।
ल त्यो त तपाईँको समस्या हो नि।
ला
अब मैले पैसा फिर्ता दिन्छु भनेकै छ, अब पैसा फिर्ता चाहिन्छ भने बाँच्नु, अब पैसा फिर्ता चाहिँदैन भने मेरो नि के हो, अब आउनु ठाउँबाट आएछ नि कहाँबाट दिने। अब यो देशमा फिक्स आउने भनेको त त्यही वृद्ध भत्ता त रहेछ नि बा।
आउँछ फिक्स, मेरो 3 वर्ष आएन।
ल अनि 3 वर्ष चाहिँ कहाँ गयो त तपाईँको?
ए म मर भनेर सचिवले खाइदिएछ,
अनि अहिले चाहिँ कहाँबाट आउन थाल्यो त अनि?
अहिले सचिव मरो मैले खाइरहेको छु।
तपाईँ पनि यो दसैँको बेलामा बोनस आउँछ भनेर जेमा नि मजाक गर्ने।
अब के गर्छ त बाबु, घरमा बोनस आयो भने अलिकति लक्ष्मी माता भित्रियो भनेदेखि औषधि खानुपर्छ नि त
ले के को औषधि खानु पर्यो तपाईँलाई फेरि?
बेलुकाको।
बा फेरि क्रेजी नि त। अनि हिजो बेलुका ल्याएको चाहिँ सक्नुभयो?
त्यति नाचे त्यो यति यति दुई फुल लिएर आएको रहेछ, त्यो त चिउरामा भिजाएर हानिहाल्यो नि बिहान।
बा पनि अजिबै छन् नि त फेरि, दाँतले हुँदैन भनेर चिउरा रक्सी भिजाएर हानिदिन्छन्।
के गर्ने के गर्ने अब उमेर अनुसार है
बा यो उमेरमा त रक्सी खानुभन्दा त दही दुध खानु न अनि।
खानु नि, तपाईँ पनि ल्याइदिनु नि बाबु। दुध ल्याएन भनौँ भने 10 बजीसम्म घुरी घुरी सुत्छ, आफू जान सक्दैन, खुट्टो लाग्दैन। अनि दुध लिन जाउँ नि त भनौँ, दुध लिने डेरी भन्दा भट्टी नजिक छ। फेरि यो बुढेसकालमा नि दिपा, यो दुध दहीमा लगानी गर्नु भनेको त नासै रहेछ, नासै नासै। दुध दही खाइएला 2 वर्षपछि लाग्ला, यहाँ आफू माथि लागिसक्यो हुन्छ। अचेल नि दिपा, अझ यो चिउरा चाहिँ नक्कली आउनु थालेछ हौ। त्यो रक्सीसँगै खाँदा पनि मलाई त ग्यास्ट्रिकको झन्डै मरिन त म त, झन् दुधसँग खायो भने म त प्याक्लक्कै हुने रहेछु नि।
ल हेर्नु त हजुरबाको हावा कुरा नि कतिसम्म गर्न सक्नुभएको हो तपाईँले?
त्यही भएर
उमेर उमेर
अल्मल्याएर उमेर, यही उमेर हो अब।
के गर्छस् त?
अल्मल्याएर मान्छेलाई ढिलो भइसक्यो, म निस्किनु छ क्या,
कहाँ जान आँटेको बाबु? नजानु, बस्न हो, एकछिन त गफ गरौँ हजुरबाउ नाति यसो। कहाँ जान आँटेको?
ढिलो भइसक्यो क्या।
कहाँ जान आँटेको त?
म आज जेन्जीहरूको आन्दोलन छ क्या,
ए
अनि तँ चाहिँ किन जान आँटे त अर्काको आन्दोलनमा?
म पनि त जेन्जी हो नि बा।
के रे मेरा भगवान्, हेर त एउटा नाति न घरमा सरसल्लाह छ केही छ, समाजले थाहा पायो भने के भन्छ, तँ जेन्जी भइसकिस्। मेरो हेर त यो अहिलेका केटाहरू घरमा सल्लाह गर्दैनन् लो, रातारात जेन्जी भएछ।
बा
फुइ, तैँले त मेरो नाक काटेर मरिस् नि गधा।
बा ए बा, मेरो बा बा बा, I love you.
मलाई एकचोटि सोधेको भयो भने तैँले मलाई जे भन्नु त्यही बनाइदिन्थे। जेन्जी भनिस् राधा गोरु कस्तो I love you.
हे त्यस्तो होइन क्या जेन्जी भनेको।
कहिले बनेको जेन्जी? के हो त?
जेन्जी भनेको 13 वर्षभन्दा माथि 28 वर्षभन्दा तलका उमेरसम्मको पुस्तालाई जेन्जी भनिन्छ क्या बा।
ए उमेर हो जेन्जी भने?
उमेर त हो नि।
यसमा केटी नि पर्छन्।
पर्छन् क्या बा, पर्छन्।
अनि केटी नै आन्दोलन आउँछन्,
28 वर्षभन्दा तल 13 वर्ष माथिका सबै केटाकेटी सब आउँछन् बा।
केटी नै आउँछन्,
आउँछन् क्या बा।
बिहा गर्नुपर्छ मुला।
ए यो उमेरमा।
तेरो भनेको मुला। तर आन्दोलनमा केटी छान्दाखेरि चाहिँ पुलिसले त्यो फोरा पानीको फोरा पुचुचुचुचु हानेपछि मात्रै छान्नु है, मेकअपले गर्दा झुकिन्छ क्या मर।
ए बा पनि मान्छे यहाँ के सोचेर कहाँ निस्किएको छ घरबाट। बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ। यो देश परिवर्तन नहुन्जेलसम्म बिहा नै गर्दिनँ बा। ल
अब एउटी नबिहा गरेकीले फेरि सही भन्नु मऱ्यो। हेर बाबु, यो देशमा परिवर्तन चाहने हो भनेदेखि बिहा गर्नुपर्छ। हेर, मैले बेलैमा बिहा गरिदिएको थिएँ र तेरो बाउ जन्मियो, तेरो बाउ जनयुद्धमा जान पायो, तेरो बाउले बेलैमा बिहा गरिदिएको थियो र तँ जन्मिस्, अहिले जेन्जीको आन्दोलनमा जान पाएछस्। हामी गरिबहरूको काम भनेको त नि भाइ, बच्चा जन्माइदिइरहने हो परिवर्तनको लागि, आन्दोलनमा पठाइदिइरहने हो।
मैले बिहा गर्छु भनेकै त हो नि, तपाईँकै बेहोराले गर्दाखेरि बिहा भएको छैन यहाँ मेरो।
के गरेर
मैले रोजेको बाइक तैँले अर्को केटी बिहा गर्न पाउँदैनस् भनेको छ, आफ्नै उमेरसम्मको केटी रोज्नु छ।
यो मरालाई
मैले केटी देखेर के गर्नु, केटीले मलाई नदेखेपछि।
अबदेखि म तेरो लागि केटी हेर्दिनँ, ठिक छ?
ओके।
त आफै अब आज आन्दोलनमा एउटी राम्री सुकोमल हेरेर भगाइदे।
आन्दोलनमा मैले केटी भगाउने अरे, मैले भन्दा अगाडि पुलिसले हामीलाई भगाउने होला।
कति मान्छे आउँछन् तेरोमा? 8-10 जना आउँछन्।
आज सडकमा परिवर्तन चाहने जति युवा सबै आउँछन् बा। यो कुनै स्वार्थको आन्दोलन होइन बा, यो स्वाभिमानको आन्दोलन हो। यो कुनै पार्टीको आन्दोलन होइन बा, यो पुस्ताको आन्दोलन हो। कहाँ तपाईँले भने जस्तो यो हिजो अस्तिको आन्दोलन हो त बा, यो त अस्तित्वको आन्दोलन हो।
तिमीहरूको एजेन्डा चाहिँ के हो यो आन्दोलनको?
हाम्रो एजेन्डा त यो देशमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो क्या बा। आज कि भ्रष्टाचारको अन्त्य हुन्छ कि भ्रष्टाचारीको अन्त्य हुन्छ बा।
त्यो बिहान भिजाएर राखेको चिउरा हानेछ नि त एक बटुको, चाहिने नचाहिने अन्टसन्ट बोल्न थाली त गो।
ए बा त्यस्तो होइन क्या, यो भ्रष्टाचार भनेको पनि चिउरा जस्तै नै हो बा। खाउन्जेल कसैलाई थाहा हुँदैन, तर ढाडिसकेपछि सबले देख्छन्। यो देशमा नि बा भ्रष्टाचारले सीमा नागिसक्यो, त्यही भएर आज म भ्रष्टाचारीलाई नै सीमा नगाउन जान लागेको बा।
तँभन्दा अगाडिका पुस्ताले पनि त्यही भन्थे, हामी भ्रष्टाचारीलाई सीमा नगाउँछौँ भन्थे। अहिले ती भन्ने मान्छेले सबै सीमा नागेर विदेशमा दुःख गरिरहेछन्। चाहिने कुरा गर, चुप लाएर त्यहाँनिर मैले त्यहाँ ठुली फुपूको छोरालाई भनिदिरहेको छु, 3-4वटा मेन पावरका त्यहाँनिर फोन नम्बर आएछन्, त्यहाँ फोन गरेर एउटा देश गएर टक्क पैसा कमाउने के त यहाँ विदेश तेरो फुक्न पुथरको आन्दोलन नगर्न।
एकछिन बा, फोन आयो, मेरो फोन आयो, मेरो फोन आयो क्या बा। एकछिन, एउटा फोन उठाउँछु। ए बा, हेलो हजुर, ए आइसकेँ आइसकेँ म।
आउँदैन आउँदैन, हाम्रो केटो आउँदैन।
ए तपाईँहरू आइसक्नुभयो? ए ल ल ल, म तुरुन्त आइहालेँ, तुरन्त आइहालेँ बा। मलाई बा बा बा
नजान नजान बाबु नजा, एक्लै छु क्या म, नजा न गजा नजान क्या त्यो नजान, छिटो आइज है, छिटो आइज न ल।
मलाई एकदम हतार छ बा, तिमी आनन्दले बस्दै गर, पानी सानी आउँछ बाहिर ननिस्क, त्यो भात सात तताएर खाऊ। ए तर म आइहाल्छु क्या बा, तिमी ए एकैछिनमा आउँछु क्या बा। ल ल ल ल ल, यो मलाई एकदम हतार छ क्या बा। ल ल ल, यो औषधि खाइहाल बा, यो औषधि खाइहाल,
तेरो कति हत्ता बिस्तारै जाँदा नि हुन्छ, जाने बित्तिकै तैँले परिवर्तन गर्ने हो र। ओइ
म आइहाल्छु बा। बेलुका तिमीलाई खसीको कलेजो लिएर आइदिन्छु बा, म गइहालेँ बा, आइहालेँ आइहालेँ।
जुत्ताको जुत्ताको तुना बाँधेर जान गधा लड्लास। यस्तो छ, कति हतार यसलाई। औषधि मलाई दियो, पानी उसले हान्दा हिँड्यो। जति नै गन्थन गरे नि, जति नै बाजे नि, हल्ला गरे नि, अब कराए नि, ट्याटोपुट्ट गर्छ ओर्छ, मुखसुख यसो घरि बाजे जस्तो गर्छ। अलि केटो मेरो साथी सारथी कतिखेर आउने यो गोरु? औषधि त खान्न, अघि भर्खर खाएको थिएँ, बिर्सेर यसले खुवायो मलाई।
ए बाबु, हे बाबु शङ्कर, शङ्कर, एकचोटि बमबहादुर भनेर बा। हे शङ्कर, शङ्कर, एकचोटि बमबहादुर भन्दैन बा। जुत्ताको तुना राम्ररी बाँधेर जा बाबु भनेर पठाएको थिएँ, लड्लास् भनेर। तर त आज यसरी लडिस् कि अब कहिल्यै नउठ्ने गरी। हे शङ्कर बाबु, हे भगवान, ममाथि किन बारम्बार वज्रपात गर्छौ भगवान? यो बुढो काँधले कति भारी बोक्नु पर्ने हो भगवान। जनयुद्धमा छोरो गुमाए, अहिले नाति। परिवर्तनको नाममा गरिबकै परिवारमाथि किन सधैँ धावा बोल्छौ भगवान? शङ्कर, हे शङ्कर बाबु, बाबु, मेरो बाबु शङ्कर, ताते ताते भन्दै हुर्काएको मेरो नातिलाई ताकी ताकी गोली हानिस् होइन सरकार। मान्छे बेचेर पुगेन तँलाई, अब मार्न पनि थालिस्। शहीदको सपनामाथि कुल्चिएर सत्तामा पुग्नेहरू तिमीहरू सुन, तिमीहरूलाई नर्कमा पनि ठाउँ छैन, किनकि तिमीहरू बारम्बार जनताको छोराछोरी मारेर अवसर लुटिरहन्छौ। ए शङ्कर, आउँदाखेरि कलेजो लिएर आउँछु बा भन्थ्यो, मेरो कलेजै चुड्याएर लिएर हिँड्यो। दसैँमा सधैँ उसको शिरमा हात राखेर तैँले चिताएको हरेक कुरा पुगोस् भनेर आशीर्वाद दिन्थे। आज पनि त्यही आशीर्वाद दिन्छु बाबु, तैँले चिताएको पुगोस्। तेरो रगत र तेरो बलिदानीमा कसैले राज गर्न नपाओस्। मनाउनलाई दसैँ पाइनस् तर जमरा राखेर गइस्, मनाउनलाई पाइनस् दसैँ तर जमरा राखेर गइस्। 100 वर्ष बाँच्नु है हजुरबा भन्थिस्, त चाहिँ मरेर गइस्। विदेश जान्न हजुरबा, यही देशमा केही गर्छु भन्थिस्। साँच्चै बाबु, तैँले त आज क्रान्ति गरिस्।
दिपा हाँस्दा अचेल भन्छन् कता स्याल करायो। ए दिपा हाँस्दा अचेल भन्छन् कता स्याल करायो। ए यता फेरि अडियन्स जम्मै भन्छन् गाइने कहाँ हरायो। ए छिर्नु पर्ने देब्रे रहेछ म छिरेछु दाहिने। अब कथा सुरु हुन्छ आइसके म गाइने। ए धन्यवाद छ जसले खोजिदिए सबैलाई ढोगिदिए। आहोइ जसले खोजिदिए सबैलाई ढोगिदिए। हे जसले खोजिदिए सबैलाई ढोगिदिए। हामीलाई बधाई छ।
के को बधाई?
यो कलियुग सकिएपछि सृष्टिको अन्त्य हुन्छ भन्थे, तर हामी त द्वापर युगमा फर्केछौँ नि।
कसरी हौ?
अब ऊ बेला पनि कंसले आफ्नो सत्ता जोगाउनलाई आफन्त मारेको थियो। अहिले पनि शासकहरूले आफ्नो सत्ता जोगाउनैका लागि आफ्नै जनता मारिदिए। यो आँखाले पनि के के देख्नु परेको। ऊ बेला बाउबाजेको पालामा राणा शासनमा जनताले चुइक्क बोल्न पाएनन् भनेर राणा फालेर राजा ल्याए। हो रहेछ, राजाको पालामा बोल्न त पाउने, तर राजाले चाहिँ नसुन्ने गरी। अब यसरी हुँदैन। जनताले त चर्को स्वरले बोल्न पाउनुपर्छ भनेर राजा फालेर गणतन्त्र ल्याइयो। तर समस्या कहाँ भयो भने सत्तामा आउनेहरू यति बुढा आइदिए कि जनताले जति चर्को स्वरले बोले पनि कानै नसुन्ने। अब बोल्ने पनि युवा, सुन्ने पनि युवा नै हुनुपर्छ भनेर अब युवाको पालि हो, देश चलाउने अब युवाले हो भनेर भन्दा भन्दै आफू बुढो भएको पत्तै पाइएन। 16 वर्ष उमेरैमा मै पनि जेन्जी हुँदो हुँ, अहिले पो बुढो भइयो र। युवाहरू बोलीको चाहिँ पक्का हुँदो रहेछन् है। अब बुढाको कुर्सीमा बसेर खाने दिन गए भनेर घरमा भात खाँदा अहिले छोराले आफू कुर्सीमा बसेर खान्छ, मलाई भुइँमा बसाउँछ। तर साँच्ची नै युवाहरू इमान्दार भएर देश चलाउन अघि बढ्ने हो भने भात खाँदा मात्रै होइन, म बुढो जिन्दगीभरि भुइँमा बस्न तयार छु। अब युवा सचेत भई दोहोऱ्याउँदैनन् गल्ती, यिनले देश चलाउँदा कहिले भर्ने छैनन् खल्ती। हाम्रा पालाका नेताको दिमागैमा ढुसी, छोराछोरी अघि बढ्दा लागिरहेछ खुसी। नेतृत्व गर्ने सक्षम नभए विकल्पलाई खोज्छन्। अब युवा जागिसके देशकै लागि सोच्छन्। तर विशाल भाइ, मलाई त यो आन्दोलनले ल्याएको परिवर्तन एकतर्फीबाट हेर्दा खुसी लागे पनि कता कता मन साह्रै चसक्क खाने गर्दछ।
हजुर, किन हौ अनि?
पहिला पहिला मेरो छोरो विदेशिएर जान्छु भन्दा तँलाई जान्छस् विदेश, अर्काको देश, के हो के हो, ज्यानको ठेगान हुँदैन भन्थे। अहिले छोराले देशमै बसेर देश बनाउँछु बुवा भन्छ। होइन छोरा, विदेश नै जा, देशमा ज्यानको ठेगान रहेन भन्न मन लाग्छ। यो युवाहरूलाई देशको माया चाहिँ साह्रै लाग्दो रहेछ।
लाग्छ।
युवाको रगतमा देशको माया धेरै देखेँ मैले। अस्तिको आन्दोलनमा
मेरै गाउँको एउटा भाइ गोली लागेर लडेको बेला म भेट्न जाँदा उसले अन्तिम सासमा के भन्यो थाहा छ?
के भन्यो?
म घरको एक्लो छोरो दाइ, मैले मेरी आमाको गरिबी बुझेको छु। आमाका लागि धेरै गर्ने इच्छा थियो, तर धेरै केही गर्न नसके पनि यति एउटा खबर चाहिँ पुर्याइदेऊ दाइ कि आमा, तिमीले योपालि दसैँमा अक्षता मुस्नु पर्दैन, बरु त्यो उब्रेको चामलले तिमीले कम्तीमा एक छाक भात भए पनि अगाउँजी पेटभरि खानु है भने। यो आन्दोलन भएदेखि एक रात म आँखा चिम्लेर सुत्न सकेको छैन। जब सुत्न खोज्छु नि, मेरा छोरा रूपी ती शहीदहरू झलझली आँखामा आएर मैले आँखा बन्द गर्न पनि सक्दिनँ। तिनीहरूले गरेको प्रश्न मेरो मनमा गुन्जिरहन्छ हरेक पल। तिनीहरूले प्रश्नमा के भन्छन्
भन्नु त?
हे बरै, हे बरै, वीर जेनजी सोध्लान् नि देश के छ भन्लान्, घुँडै टेक्यो भन्दिए। युवाले सोध्लान् नि कानुन खै भन्लान्, रगतै लेख्यो भन्दिए। शहीदले सोध्लान् नि न्याय पाइयो भन्लान्, अदालत जल्यो भन्दिए। किन जल्यो त्यो कसरी भो भन्लान्, घुसपेटै चल्यो भन्दिए, घुसपेटै चल्यो भन्दिए। नेतालाई सोध्लान् नि सुध्रे कि भन्लान्, दुई दिनलाई तर्से भन्दिए। विकासको नारा खै कहाँ पुगो सोध्लान्, तेस्रो दिन बिर्से भन्दिए, तेस्रो दिन बिर्से भन्दिए। योपालि नेपाल आमा मात्र रोएकी होइनन्, सयौं आमाहरूको आँखामा आँसु आएको छ। ती निर्दोष आमाहरूको आँखामा आँसु ल्याउनेहरूलाई यो लोकले सजाय नदिए पनि परलोकमा सजाय पाउनेछन्। इतिहास साक्षी छ नि, जब जब देशमा असुरहरूको जन्म हुन्छ तब तब तिनीहरूलाई संहार गर्नलाई देवी प्रकट भएकै हुन्छन्। अहिले पनि देशले एकजना नारीलाई देवी स्वरूप मानेर अगाडि सारेको छ। आशा गरौँ उहाँले ती भ्रष्ट रूपी नरसुरहरूलाई असुरहरूको संहार गरिदिनुहुनेछ। आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण वीर युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नमन गर्न चाहन्छु। उनीहरूको बलिदान कहिल्यै पनि खेर जाने छैन। आमाले सोध्लिन् नि खै छोरो भन्लिन्, रणजितै छ भनिदिए।
रेडियो नेपाल हो। भदौ 23 र 24 गते भएको जेएनजीहरूको भ्रष्टाचार विरुद्धको आन्दोलनमा परी मृत्यु हुनेको संख्या 71 पुगेको छ। अब समाचार विस्तारमा।
एउटा बिगुल उसका मनमा पनि बजेको थियो, एउटा बिगुल उसले पनि मनमा बजाएको थियो। सुन्दर बिहानीको स्वर्णिम सपना आँखामा सजाएको थियो। ऊ तिम्रा लागि ढुङ्गा माटो, ऊ तिम्रा लागि ढुङ्गा माटो कसैको आँखाको नानी थियो। ऊ कसैको आँखाको नानी थियो। अग्लो पहाडको कञ्चन मूलबाट समुद्र भेट्न बगिरहेको निश्चल सङ्लो पानीमा तिम्रो मैलो किन मिलायो? कसैले बगैँचामा रोपेको फुललाई पत्र पत्र चुडेर पैतालाले कुल्चिने अधिकार तिमीलाई कसले दियो? कसले दियो तिमीलाई आमाको कोख रित्तो पार्ने अधिकार? कसले दियो तिमीलाई बाउको काँध भारी पार्ने अधिकार? कसले दियो? म बोलिन वर्षौं वर्षसम्म तिम्रो अत्याचारको विरुद्धमा, म बोलिन वर्षौं वर्षसम्म तिम्रो अत्याचारका विरुद्धमा म यति बोलिन छु कि मैले बोल्न सिकाएकाहरूकै तिमीले घाँटी निमोठ्यौ। मैले तिमीलाई टाउकामा यति चढाएछु कि, मैले तिमीलाई टाउकामा यति चढाएछु कि, यति चढाएछु कि मेरै टाउकामा चढेर तिमीले मेरा छातीमा सजाइएकाहरूलाई गोली हान्यौ। तिम्रा मानव अधिकारका मुद्दाहरू, नाराहरूमा म मरणोपरान्त मुतिरहनेछु। मानव अधिकार भनेको त मान्छे मार्न पाउने अधिकार पो भन्ने बुझेछन् साँडेहरूले। हाम्रो देशले कस्तो स्कुल बनायो हँ? शिक्षकले विद्यार्थी पिट्न नपाउने, सरकारले विद्यार्थी मार्न पाउने। आज मेरो मन पोलेको छ। यो सबै हुनुमा कहीँ न कहीँ मेरो हिस्सेदारी पनि छ। जीवनभरि मेरो खानदान यस्तो, मेरो खानदान उस्तो भनेर फुइलाउँदै हिँडे। जेठा ज्वाइँले बुवा केही गरी खान सकिन, चुनाव लड्छु भनेर भने। मैले मुसारेको खेत बेचेर 25 लाख रुपियाँ हातमा हालिदिएँ। ज्वाइँले चुनाव त जिते, अस्ति आन्दोलनमा ज्वाइँको घर जलाउँदाखेरि 92 करोड पैसा भेटिएछ। Bloody corrupted political animal. उनीहरूले भनिरहे दायाँ बायाँ नछुवाइकन बिचमा भोट हाल्नु। हामीले हाल्यौँ पनि। बदलामा उनीहरूले दायाँ बायाँ नछुवाइकन हाम्रा सन्तानको बिच निधारमा गोली हाने। अब यो आन्दोलन ती जुगाका रेखा नबसेका कलिला नानीहरूको मात्र रहेन। अब यो आन्दोलन म जस्ता जुगा फुलेका बुढाहरूको पनि भएको छ। नयाँ आउने तपाईँहरूले पनि कान खोलेर सुन्नुहोस्। यो देशमा राणा फालिसकेपछि राजाहरूले घमण्ड देखाए, राजाहरू फालिसकेपछि दलहरूले शासकीय दम्भ देखाए। यदि तपाईँ नयाँ आउनेहरू, चाहे तपाईँ बालेन हुनुहोस्, चाहे तपाईँ सम्माननीय सुशीला कार्की हुनुहोस्, या त्यो के छ नि त्यो भाइ, त्यो फेसबुक चलाउने भाइको नाम के अरे, त्यो पेज खोज्ने, त्यो राष्ट्रपतिलाई बाजे भन्ने नाति केटाको नाम,
सुदन गुरुङ सरकार।
चाहे तपाईँ सुदन गुरुङ भाइ नै किन नहुनुहोस्, यदि तपाईहरूमा पनि दम्भ र घमण्ड पस्यो भने यिनै जनताहरूले तपाईहरूको पनि नाम्लो किलो उखलेर एक दिन फालिदिनेछन्। यो मेरो खबरदारी हो। शहीदहरूको आशमाथि राजनीति गर्नुहोस्, लाशमाथि होइन। परिवर्तन ल्याएर मात्र हुँदैन नि, परिवर्तनको व्यवस्थापन पनि गर्न सक्नु पर्दछ। त्यो चाहिँ ठुलो कुरा हो।
दाजुले सबै कुरा भनेर पुर्याउनु भयो, म त गुजबोमै आएर पो बाहिर निस्केँ त। तर दाजुले हर्क साम्पाङका विषयमा चुइक्कै कुरा गर्नु भएन। This is not fair दाइ।
अब हर्क साम्पाङका बारेमा त मैले किन बोल्नु पर्यो र, उनी आफै स्ट्याटसमा बोलिहाल्छन् नि।
ठिकै छ, ठिकै छ, कसैले दिनु पर्दैन हो हाम्रो हर्क साम्पाङलाई मन्त्री। अब हुने चुनावमा हर्क साम्पाङहरूले नै जित्नुपर्छ भनेर आएको परिवर्तन त होला नि अब आउने परिवर्तन।
त्यो त हो।
दाजु आशीर्वाद।
भाग्यमानी हुनु।
अनि दाजु चुनाव त हुन्छ नि।
चुनाव त हुन्छ नि, हुनै पर्दछ। जनताहरूको अधिकार सुनिश्चित गर्नका लागि, परिवर्तनलाई संस्थागत गर्नका लागि कुनै पनि हालतमा इन्तु किन्तु केही नभनिकन चुनाव त हुनै पर्दछ।
अनि दाजु नेपालमा चुनाव भएन भने चाहिँ?
चुनाव भएन भने त नेपालमा इलेक्सन हुन्छ बाबु।
कुनै पनि हालतमा स्वीकार्य छैन त्यो इलेक्सन। इलेक्सन भयो भने त म त आन्दोलन पो गर्छु। इलेक्सन सिलेक्सन थाहा छैन, चुनाव चाहिँ हुनुपर्छ दाजु।
ल ल, तेरै खुसीका लागि भए पनि यो देशमा चुनाव हुन्छ भयो।
ल ल दाजु, यत्र मान्छेका अगाडि भन्नु हो मैले माने। तर दाजु छ नि,
भन्न।
अब चुनाव पछाडि पनि तिनै पुराना दलका पुराना पार्टीका नेताहरू आयो भने आजसम्मका बलिदानी is equal to zero, अनि उपलब्धि चाहिँ के?
पुराना दलबाट कोही पनि आउनु हुँदैन भन्ने कुरामा मेरो चाहिँ सहमति छैन कान्छा। हामीले बायस हुनु हुँदैन। यो लोकतन्त्रलाई बलियो बनाउनका निमित्त हाम्रा नानी बाबुहरूले भ्रष्टाचारका विरुद्धमा जुन बलिदानीपूर्ण लडाइँ लड्नुभयो, त्यो लोकतन्त्रसम्म आइपुग्नका लागि पुराना पार्टीका मान्छेहरूले पनि बलिदानी दिएको कुरा त सत्य हो नि कान्छा।
ए दाजु, I am not agree with you. होइन, तपाईँको जुङ्गा मात्रै ठुलो, बुद्धि त सानो रहेछ नि। तपाईँले के पुरानै पार्टीहरूलाई सही भन्नु खोज्नु भएको? ठुक्क विचार।
तैँले मलाई गलत बुझिस् कान्छा। अब आँखाको बदलामा आँखा लिँदै हिँड्ने हो भने त एक दिन यो संसार अँध्यारो हुनेछ। पुराना पार्टीहरू खराब होइनन्, पार्टीभित्र भएका मान्छेहरू खराब थिए होला, पार्टीको काम गर्ने पद्धति खराब थियो होला। अब पुराना पार्टीहरूले पुराना मान्छे फेरेर, आफ्नो काम गर्ने शैली फेरेर चुनावमा गएर जनताबाट जितेर आउँछन् भने त लोकतन्त्रमा त्योभन्दा सुन्दर कुरो अरू के हुन्छ?
त्यही व्यक्ति, त्यही पद्धति, त्यही मासु भात, त्यही गुन्डागर्दी, त्यही भ्रष्टाचार अनि त्यही बुथ कब्जा भयो भने चाहिँ?
अब पनि सुध्रेनन् भने त जनताले तिनीहरूलाई सुँगाइ पो दिन्छन्।
के दाजु?
कुकुरको गु सुँगाइदिन्छन् कान्छा। यत्रो इतिहासबाट पनि सिक्न सकेनन् भने त जनताले बकाइदा कुकुरको गु सुँगाइदिन्छन् उनीहरूलाई।
थाहा पाएँ दाजु, मैले थाहा पाएँ।
अब पनि नेताहरू सकिने कि सुध्रिने पुराना दलहरूले बेलैमा विचार चोक है आदाङ ब्यादाङवासीहरू। तर दाजु, यो 2 दिनमा के भो के भो, म त ट्रामाटाइज नै भएँ।
के भइस् रे कान्छा?
ट्रामाटाइज दाजु।
ट्रमाटाइज होला कान्छा।
हो त्यही भएँ दाजु म। छिमेकी घरहरूमा आगो लागे, म त आगो लागि भएको ठाउँमा आगो लाग्छ भनेर आगोले नभेट्ने ठाउँमा लुकेँ नि दाजु।
आगोले नभेट्ने ठाउँमा चाहिँ कहाँ लुकिस् कान्छा?
पानी ट्याङ्कीभित्र लुकेँ दाजु। अहिले पनि त्यहाँ धारा खोल्यो भने फोहोर पानी आउँछ। अब एक महिना जति ननुहाउने भएर होला दिपालाई त चिलाउँदैन, अहिलेसम्म भन्न आएकी छैनन्। दाजु, यो जेन्जीहरूको आन्दोलन त खास भ्रष्टाचार विरुद्ध होइन र? अख्तियार, संसद भवन, सिंहदरबार, यी जेन्जीहरूले नै आगो लगाएका हुन् त दाजु?
अब यसको कुरा चाहिँ बाबु भू राजनीतिसँग मात्र सम्बन्धित छैन, भू राजनीतिसँग पनि सम्बन्धित छ। भ्रष्टाचारका विरुद्धमा थुप्रै युवाहरू स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएको कुरा सत्य हो, तर शक्ति केन्द्रको स्वार्थ सिद्ध गर्नका निमित्त केही गिरोहहरूको घुसपैठ पनि भएको हुन सक्छ। किनभने भ्रष्टाचार विरुद्ध नारा लाउनेले कहिले पनि अख्तियार र अदालत जलाउन सक्दैन र सुशासन चाहनेले कहिले पनि बियर र चाउचाउ चोरेर चोरेकै फ्रिजमा लुकाउँदैन।
ठ्याक्कै बोलेको प्रश्न भएन, के बोले हो थुक्क दाजु।
भन्न खोजेको चाहिँ कान्छा, यो आन्दोलनमा जेन्जीहरू मात्र थिएनन् होला, त्यहाँ त ओन्ली जिएन गोटी कम्पनीलाई पनि कसैले प्रयोग गरेको हुन सक्छ।
आमा दाजु, आन्दोलनमा त सेलिब्रेटीहरू पनि गएका थिए नि।
कसरी थाहा पाइस् तैँले?
ट्याङ्कीभित्र मैले भ्लग हेरेर बसेको थिएँ, पछाडि पछाडि थिए दाजु। आन्दोलनमा सेलिब्रेटीहरू चाहिँ थिए।
अब भू राजनीतिका अगाडि यी सेलिब्रेटीहरू भनेको त they are just like a पोपट नि कान्छा। पोपट मूर्ख। अब सेलिब्रेटीहरूले भिडको भ्लग गरेर थुप्रै डलर कमाए कान्छा। उनीहरूले यति धेरै डलर कमाए, यति धेरै डलर कमाए, यति धेरै डलर कमाए कि त्यति डलरले त अर्को एजेन्ट पनि खडा गर्न मिल्दछ।
भन्नाले दाजु?
भन्नाले होइन, भन्नै हुँदैन। Read between the lines. यस्तो अवस्थामा पनि हामीले यस्तो कुरा गर्यौँ भने त जनताले नबुझेर हामीलाई लखेट्न सक्दछन्। सङ्क्रमणकालीन अवस्थामा भएको बेला मनले मात्र होइन दिमागले पनि सोच्नुपर्छ कान्छा। अब मैले सोचे जस्तो चाहिँ कहिल्यै नहोस् है भगवान।
कहिल्यै नहोस् है भगवान, तपाईँले सोचे जस्तो त भन्नुभयो, के सोच्नुभयो? अब तपाईँका मनभित्र म कसरी पस्नु? रिड बिट्विन the line पनि भन्नुभयो, फुक्क दाजु।
जिस्ट कुरो चाहिँ के हो भने नि कान्छा, हामी सबै एक दिन मर्छौँ है।
मर्छौँ नि मेरो दाजु, मृत्यु त सत्य हो नि।
तर देशका लागि वीरगति प्राप्त गर्ने ती महान शहीदहरूको भावनाका विरुद्धमा एकजना नेपालीले पनि कहिल्यै सोच्यो भने त्यसले हामीलाई सन्तति सन्ततिसम्म पिरोलिरहनेछ कान्छा। देश अब युवा पुस्ताको।
वेल, यो हो Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी हाम्रो को स्पोन्सर्ड बाई रहेको छ करेन्ट 2 in 1 चटपट नुडल्स। इन्टरनेट पार्टनर हो Dish Home, pipes and fitting partner Dolphin, skin care partner हो Joy Papayasan, plumbing partner Marble रहेको छ, supported by Yeti Carpet, supported by Sunburn, supported by Malko Store. अनि तपाईँहरूले यो सोमा लाइभ अडियन्स बन्नको लागि टिकट लिन सक्नुहुनेछ माई पेबाट। अब हाम्रो आगामी एपिसोडको छायाङ्कन चाहिँ दसैँ तिहारको बिचमा हुनेछ, अर्थात् दसैँभन्दा पछाडि हुनेछ। आजको एपिसोड हाम्रो हँसाउने भन्दा पनि आफ्नो कुराहरू राख्ने र एक किसिमले एउटा ट्रिब्युट दिने ती वीर युवाहरू जो चाहिँ परिवर्तनको लागि 2 दिन लड्नुभयो, सडक आन्दोलन गर्नुभयो। यो हाम्रो देशमा विडम्बना नै छ क्या। यो 2007 सालमा यही उमेर समूह चाहिँ राणा शासन विरुद्ध लडेको थियो। 2017 सालमा 7 सालमा संस्थापित भएको आएको प्रजातन्त्र बचाउन लडेको थियो। 36 सालमा फेरि एकचोटि जुर्मुरा आएको थियो पञ्चायती व्यवस्था ढाल्नको लागि, तर त्यतिखेर सरकारसँग भने जस्तो लडाइँ गर्न सकेन। त्यसपछि 46 सालमा लड्यो पञ्चायती व्यवस्थासम्म र त्यसपछि बहुदल आयो। 62-63मा हामीले फेरि आन्दोलन गऱ्यौँ। अब 52बाट भएको जनआन्दोलनलाई पनि एड्रेस गर्दा 52 सालदेखि केही युवाहरू नेकपा माओवादीको नाममा जङ्गल छिरेर 10 वर्षे सशस्त्र द्वन्द्व गरे। अनि 62-63मा के भयो त भन्दाखेरि चाहिँ नेपालमा राजाविहीन गणतन्त्र र कार्यकारी प्रधानमन्त्रीको व्यवस्था सुरु भयो, तर जसलाई चाहिँ छानिन्थ्यो संसदबाट, संसदीय व्यवस्था लागू भयो, बहुदल लागू भयो, गणतन्त्र लागू भयो। तर त्यसपछि पनि हामीलाई चित्त बुझेन, हाम्रा युवाहरूलाई चित्त बुझेन। म जहिले पनि के चिज चाहिँ एकदम विचार गर्छु भने नि, म युवा हुँदा मलाई चित्त नबुझेर म 62-63मा सडकमा थिएँ, अनि मेरो छोरी यतिखेर सडकमा थिइन् क्या, उनलाई पनि त्यो उमेरमा यो व्यवस्था, यो पद्धति मन परेको थिएन। किन भन्दाखेरि चाहिँ नेपालमा जहिले पनि परिवर्तनपछि त्यो शासन गर्ने कुर्सीमा बसेका सामान्य जनताहरूले आफूले आफूलाई राजा सम्झिदिन थाल्छन् र व्यवहार त्यस्तो देखाउँछन्, अनि युवाहरूको रगत उम्लिहाल्छ के। नत्र पनि युवाहरूलाई के हुन्छ, पढाइ छ, त्यसपछि इन्टरभ्यू दिन जानु छ, जागिर खानु छ, प्राइभेटमा जानु पर्यो भने इन्टरभ्यू दिनु पर्यो, सरकारी जागिर खानु पर्यो भने लोकसेवा पढ्नु पर्यो। उनीहरू आफ्नो तरिकाले आफ्नो करियर बनाउनमा व्यस्त भइरहेका हुन्छन्, आफ्ना कुराहरू बोलिरहेका हुन्छन्। जब तिनीहरूको बोली बन्द गर्न खोजिन्छ त्यो बेलामा ठुल्ठुला शासन सत्ताहरू विश्व हेर्नै पर्दैन, नेपालमै ढलेका छन्। आगामी दिनमा युवाहरू यसरी जागेर 2 दिन सडकमा आउनुपर्ने दिन नआओस्, त्यही म्यासेजको लागि आजको हामीले यो कार्यक्रम गरेको थियौँ। हाम्रा सम्पूर्ण कलाकारहरूको उहाँहरूको मेहनत अनि उहाँहरूलाई सघाउने, उहाँहरूको पछाडि काम गर्ने राइटरहरूको मेहनतको लागि एकचोटि ताली बजाइदिउँ। आज चाहिँ बन्छ यो ताली। आज हाम्रो कागेश्वरी मनोहराको मेयर साहब र वडा नम्बर 6 का वडाध्यक्ष प्रकाश फयाल सर पनि आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरूले युजल्ली गरिरहेको कार्यक्रमभन्दा फरक कार्यक्रममा लिएर आयौँ, जहाँ चाहिँ हामी बोलिरहेका थियौँ र तपाईँहरूलाई समय र सिचुएसन यस्तो हो भनेर देखाइरहेका थियौँ। यो म्यासेज तपाईँका माथिल्ला दर्जाका नेताहरूलाई पुर्याइदिनु होला। अनि यो कागेश्वरी मनोहरामा चाहिँ उहाँहरूले मात्रै नभएर यो नगरपालिकाले नै गरेको कामको लागि पनि एकचोटि ताली बजाइदिउँ। सबैभन्दा छिटो पुनर्निर्माण सक्नु भएको छ। म उहाँहरूलाई पनि के सल्लाह दिन चाहन्छु भने तपाईँहरूले काम गर्दाखेरि आफूले गरेको कामको सन्देश पनि जनतामा कसरी पुर्याउने त्यसतर्फ पनि ध्यान दिनुहोला। किनभने सोसियल मिडियाको जमाना छ। मैले थुप्रै नेताहरूको घर जलेको देखेँ जसले वास्तवमा सही काम गरेका थिए क्या। किन जलो त भन्दा आफ्नो काम जनतामा पुर्याउन सक्नु भएन उहाँहरूले। त्यस कारणले यसलाई चाहिँ सायद जनताप्रतिको उत्तरदायित्व भन्छ होला, अङ्ग्रेजीमा एन्सरेबल हुन सिकायो होला सायद यो आन्दोलनले। मैले भने यदि हामीले स्ट्याटस नलेखेको थियौँ, आज यहाँहरूसँग कुराकानी गरेको थिएनौँ भनेदेखि चाहिँ यो 3 करोड जनताले कागेश्वरी मनोहरा यति छिटो पुनर्निर्माण भयो भनेर थाहा पाउँदैन थिए। यसतर्फ पनि यहाँहरूले सोच्नुहोला आगामी दिनमा। त्यसको धेरै धेरै शुभकामना। अनि अब प्रकाश सर वडाध्यक्षज्यू आएकै बेलामा एउटा सानो राखिहालेँ। सर, यो गेट बाहिर बत्ती नभएर साह्रै गाह्रो भएर चाहिँ एउटा लाइट हालिदिनु होला।
अब अहिलेको यो सबै भद्रगोल भएर चलिरहेको अवस्थामा हामी सबै चिजहरूको चाहिँ जहाँ जहाँ भद्रगोल भएको छ, भद्रगोल भन्नाले तपाईँले बुझिहाल्नुभयो, त्यसैलाई हामी बिस्तार बिस्तारै व्यवस्थापन गर्दै गइरहेका छौँ।
हजुर,
यो पनि ड्यु टु प्रोसेसमा छ, तत्काल हुन्छ।
तत्काल हुन्छ होइन त? ओके, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। अनि जसरी तपाईँहरूले काम गर्नुभयो त्यो वास्तवमै उदाहरणीय छ। उहाँहरू साँच्चै भन्ने हो भने नि अहिले राजनीतिक दलका धेरै मान्छेहरू युवालाई गाली गरिरहेको बेला उहाँहरूले काम गर्नुभयो, त्यही भएर उहाँहरूको यो काम आँखाले देखेको भएर हामीले यहाँ बोलायौँ। हामी कुनै इन्क्लाइन भएर बोलाएको होइन। यति छिटो त नबन्नु पर्ने भन्ने चौकी मैले बनेको देखेँ होइन, त्यही भएर यहाँहरूलाई बोलाएको छु। यसै गरी काम गर्नु होला। अघि हाम्रो पहमरले भन्नुभयो नि त, समस्या राजनीतिक दलमा होइन, दलको कार्यशैलीमा हो, त्यो सुधार्नु होला। यहाँहरूले सुधारिसक्नु भएको छ। धेरै धेरै धन्यवाद समयको लागि। Thank you very much. आज धेरै सोच्नुभयो होला, धेरै रुनुभयो होला, आगामी हप्तादेखि फेरि हाँस्नुपर्छ, किनभने जे जस्तो चिज भए पनि यो जिन्दगीको गाडी चाहिँ चलिरहनुपर्छ। Keep on laughing, keep on watching Comedy Night with Champions.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home को इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.